सभामुख महोदय, यो वर्षको नयाँ गठबन्धन सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै गर्दा वर्तमान राजनीतिक परिस्थिति र बदलिँदो देशको स्थितिको विषयमा हामी थोरै धेरै जानकार नै छौँ। हाम्रो देशका प्रधानमन्त्री यतिखेर दिल्ली भ्रमणमा हुनुहुन्छ र हामी सबैलाई थाहा छ, हरेक सरकारको गठन सँगसँगै दिल्ली दरबारमा हाजिर हुने परिपाटी नयाँ होइन र सधैँ हाम्रो देशका शासकहरू दिल्ली पुग्दा नेपाली जनताले के गुमाउने हुन्, कुन चाहिँ नदी गुमाउने हो, कुन चाहिँ फेरि हामी सन्धि सम्झौताबाट बाँधिने हौँ भन्ने डर पीरले हामी सधैँ सधैँ सताइएका हुन्छौँ। यो पटक पनि त्यही दुर्भाग्य भोग्न हामी बाध्य छौँ। विगत 33-34 वर्षदेखि का सरकारहरू 28-29 जना प्रधानमन्त्रीहरू हुनुभयो सायद, र उहाँहरू दिल्लीमा हाजिर भएर हाम्रो हिजोका दिनहरूमा पनि कोशी, गण्डक, महाकाली, कर्णाली नदीहरू टक्र्याएको हामीले भोगेकै हौँ। साथसाथै विभिन्न खालका सन्धि सम्झौताहरूमा बाँधिएको त्यो पनि इतिहासमा जसले जतिसुकै जेसुकै भने तापनि त्यो यथार्थ हामी समक्ष छ नै। र यतिखेर फेरि हाम्रा प्रधानमन्त्रीजी एयरपोर्टमा उड्नुभन्दा अगाडि नागरिकताको एउटा भनौँ उपहार दिल्ली दरबार समक्ष टक्र्याएर उहाँ उड्नु भएको घटना हाम्रो निम्ति राष्ट्रिय लज्जाको विषय बन्दैछ। र जसले जुनसुकै आवरण दिए तापनि हामीलाई थाहा छ, 2 पुस्ता या 3 पुस्तापछि हाम्रो देशले यो देश पाउने हो कि होइन, हामी नेपालीहरूले नेपाल पाउने हो कि होइन, त्यो एउटा बडा शोचनीय विषय छ। र प्रदेशमा छौँ, यो नागरिकताको विषय नबोलौँ भन्ने कसैले भन्नुहुन्छ भने भोलिको सन्तानले सराप्ने बेलामा तपाईँलाई पनि सराप्नेछ। त्यसकारण यस विषयमा नागरिकता कुनै पनि देशको सम्प्रभुता भनेको नागरिकतामा अडेको हुन्छ। देश केवल भूभाग होइन, देश केवल सिमाना होइन। सिमाना कोर्ने भनेको रगतले हो, सिमाना कोर्ने भनेको जनताको इतिहासले हो, जनताको बहादुरी वीरताबाट हो। र त्यो जनता भनेको नागरिकता हो, नागरिक हुन्। र आज हामी भारतीय पुँजी, भारतीय एकाधिकार, भारतीय विस्तारवादको प्रभावमा परेर आज हामीले नागरिकता विधेयक जस्तो कुरामा, अत्यन्त संवेदनशील कुरामा हामीले प्रमाणीकरण हाम्रो देशको राष्ट्रपतिबाट भयो। हामीलाई थाहा छ, यो सदन समक्ष हामीले जानकारी गराउनै पर्छ। विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुँदा हामी नेपाल मजदुर किसान पार्टीका श्रद्धेय हाम्रा नेता कमरेड प्रेम सुवाल, माननीय प्रेम सुवालसँगै हामी पनि राष्ट्रपतिज्यू समक्ष हामी गएका थियौँ। र यो नागरिकता विधेयक यो आधारमा यो घातक छ, देशको भविष्यसँग यो यसरी खेलबाड नगरौँ भनेर हामीले अनुरोध गरेका थियौँ। र देश केही समयको निम्ति भए पनि जोगियो र नयाँ राष्ट्रपति ल्याउनुको कारणको विषयमा हामीलाई थाहा थियो, हामीलाई जानकारी थियो किन यति कमजोर मानिस राष्ट्रपति बनाइन्छ भन्ने बारेमा हामीले चर्चा गरेका थियौँ, बहस गरेका थियौँ। आज हेर्नुहोस्, एउटा सिकिस्त स्वास्थ्यको हिसाबले अत्यन्त भनौँ नाजुक अवस्थाको राष्ट्रपतिले हात कमाउँदै नागरिकता विधेयकमा प्रमाणीकरण गरेको हेर्नु पर्दा त्यो एउटा आफ्नै शासकबाट आज हामी हाम्रै देशमा पराजित भएका छौँ। तर एक दिन जरुर यसको बदला नेपाली जनताले नै लिनेछन्। माननीय सभामुख महोदय, हामी नीति तथा कार्यक्रम, यस्ता नीति तथा कार्यक्रम त देश हुन्जेल हामी जति पनि बनाउँछौँ, जति पनि छलफल गर्छौँ, तर देश नरहे के गर्ने? सिक्किम त्यति टाढाको देश होइन, फिजी पनि त्यति टाढाको देश होइन, भुटान पनि त्यति टाढाको देश होइन। हामीलाई थाहा छ, नेहरू डक्ट्रिन भनेर हामीले पढेका छौँ। नेहरू हिमालसम्म आफ्नो देश दाबी गर्दथ्यो। भारतीय प्रधानमन्त्री नेहरू हिमालयसम्म हाम्रो सिमाना हो भन्ने उसको प्रिन्सिपलै थियो। त्यही डोबमा, त्यही बाटोमा भारतीय विस्तारवाद आज पनि हिँड्दैछ। त्यसको निरन्तर हामी प्रतिकार गर्छौँ। एकजनासम्म नेपाली देशभक्त जनता बाँकी रहेसम्म देशको अस्तित्व जोगाउनुको निम्ति यो देशमा लडाइँ चालु रहनेछ। यस्ता विस्तारवादी, यस्ता एकाधिकार पुँजीहरू, यस्ता साम्राज्यवादी तत्त्वहरू, शक्तिहरू देशमा, संसारमा धेरै धेरै देखिए, भोगिए। तर बेलायत आज कुन कुनामा सीमित छ हामीले देखेका छौँ। अफगानिस्तानबाट को भाग्नु पर्यो, युगोस्लाभाकियाबाट को भाग्नु पर्यो, अमेरिकी साम्राज्यवाद कसरी हार मानेर भियतनाम र कोरियाबाट कसरी हार्नु पर्यो, त्यहीँका जनताको लडाईँ, त्यहीँका जनताको प्रतिकारको आधारमा साम्राज्यवादले हार बेहोरेको थियो। तर आज हामीले जसरी विस्तारवादी शक्तिको हेपाहा मिचाहा प्रवृत्ति हामीले देखिरहेका छौँ, हाम्रो निम्ति त्यो स्वीकार्य छैन, नेपाली जनताको निम्ति त्यो स्वीकार्य छैन। जुनसुकै प्रधानमन्त्रीले त्यो गरेको भए तापनि, जुनसुकै राष्ट्रपतिले त्यो गरेको भए तापनि त्यो अक्षम्य अपराध हो। यो सदन समक्ष पनि हामीले त्यस आधारमा हामी त्यसको विरोध गर्दछौँ र त्यसको विरुद्धमा, नागरिकता विधेयकको विरुद्धमा अझै पनि हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष जारी रहनेछ। माननीय सभामुख महोदय, हामीलाई थाहा छ यो देश हिजो हामीले सुस्ता गुमायौँ। सुस्ता त्यो ठुलो भूभाग नवलपरासीको सुस्ता विरुद्धको सुस्ता मिच्दाको त्यो विरोध गरेर अगाडि बढ्ने सायद पुस्ता यही हुनुपर्छ। साथसाथै कालापानीको सवाल, हरेक विद्यार्थीले कालापानीको विरुद्धमा, कालापानीको विषयमा बोलेर विद्यार्थी राजनीति गरेर यहाँसम्म पुग्नुभएका धेरैजना मैले देखेको छु। र आज कालापानी किन बिर्सने? सुस्ता बिर्सेर सत्तामा पुग्दैमा सुस्ता बिर्सनै पर्ने, सत्तामा पुगेपछि कालापानी बिर्सनै पर्ने, सत्तामा पुगेपछि त्यो महाकालीको घाउ त्यो बिर्सने, त्यो राजनीतिक एक खालको बेइमानी हुन्छ। त्यसकारण यी विषय आज फेरि पनि चहर्याइरहेको अवस्था छ। त्यसकारण यी विषयहरूमा पनि यो सदनले बोल्न आवश्यक छ। र यसरी मिच्दा मिच्दा हामीले देख्यौँ भारतीय मोदी सरकारले आफ्नो सदनको संसद भवनको उद्घाटन गर्यो। त्यहाँ पनि फेरि पनि उसले दाबी गर्यो अखण्ड भारतको, जुन इतिहासमा, संसारको इतिहासमा त्यसको अस्तित्व नै छैन। हामीलाई थाहा छ, इतिहासका हरेक विद्यार्थीलाई थाहा छ। आज नेपालको कपिलवस्तु, नेपालको लुम्बिनी क्षेत्रलाई समेत गाभेर जुन किसिमको मानचित्र, देशको मानचित्र भारतले सार्वजनिक गर्यो र आफ्नो सम्प्रभु सत्ताको एक्सर्साइज गर्ने, अभ्यास गर्ने थलोमा जुन किसिमको अङ्कित गर्यो, त्यो एक खालको नेपालमाथिको एक खालको भनौँ त्यो मिचाहा प्रवृत्ति हो, अर्थात् त्यो विस्तारवादी नीतिको एउटा सिलसिला हो। त्यसको पनि नेपाल मजदुर किसान पार्टी घोर भर्त्सना गर्दछ, विरोध गर्दछ। त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन सङ्घर्ष जारी रहनेछ। सभामुख महोदय, आज हामी यसरी नीति तथा कार्यक्रमको विषयमा कुराकानी गरिरहँदा यस नीति तथा कार्यक्रममा पनि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा आएको छ। 33 वर्षमा हामीले देख्यौँ, 33 वर्षमा कुन कुन पार्टीका कुन कुन नेता, कुन कुन पार्टीका कुन कुन मन्त्रीहरू जेलमा कोचिए, जेलमा परे र कसरी भ्रष्टाचार मौलायो भन्ने बारेमा यो 33-34 वर्षमा हामीले प्रत्यक्ष देखेका छौँ। र प्रदेश अछुतो छैन, प्रदेशका कुनै पनि मन्त्रालय भ्रष्टाचारबाट अछुतो छैन, त्यो हामीले भन्नै पर्छ, स्वीकार्नै पर्छ। त्यसको विरुद्धमा इमान्दारीपूर्वक मन्त्री बन्नेहरूले, माननीय मन्त्रीज्यूहरूले, माननीय मुख्यमन्त्रीज्यूहरूले जबसम्म एउटा दृढतापूर्वक एउटा नीति सार्वजनिक गर्नुहुन्न, पाइला चाल्नुहुन्न, तबसम्म मलाई जहाँसम्म लाग्छ यो भ्रष्टाचार विरुद्धको खालि गलत आश्वासनमा सीमित हुनेछ। जनतालाई कतिन्जेल ढाँट्ने, भ्रष्टाचार, अनियमितता, कमिसन तन्त्र, त्यही कारण यो देश पछाडि परेको होइन। 33 वर्षमा हामीले भोग्यौँ। सबैको मन मनमा छ भ्रष्टाचारकै कारण यो देश डुब्यो, राजनीतिक बेइमानीकै कारण यो देश डुब्यो र राजनीतिक अनैतिकताको कारण यो देश डुब्यो र शासकहरूको कारण, कार्यकर्ताको लेभलबाट भन्दा पनि देशका टाउकेहरू, देशको बागडोर सम्हाल्नेहरूकै कारण यो देश पछाडि परेकै हो। त्यसकारण आर्थिक विषयमा हामीले छलफल गरिरहँदा भ्रष्टाचार यो देशको एउटा ठुलो क्यान्सर रोगको रूपमा देखा परेको छ। त्यस विरुद्धमा सबै मिलेर अगाडि बढ्ने सङ्घर्षलाई जारी राख्नुपर्ने अहिलेको आवश्यकता छ र त्यति मात्र गर्न सकेको खण्डमा पनि यो नीति तथा कार्यक्रमको सार्थकता रहनेछ। अन्यथा फेरि पनि अरू सबै 100वटा तपाईँले कुरा बताउनुहोस्, तर भ्रष्टाचार कायम नै रहेको खण्डमा कुनै पनि यो नीति, कुनै पनि कार्यक्रम सफल हुने छैन। त्यसकारण यो पनि अर्को असफल कार्यक्रम साबित नहोस्, यो पनि अर्को असफल पुस्तिका साबित नहोस् भन्ने हाम्रो शुभेच्छा हो। यति।